छैन, उत्तरदायी पनि छैन। यो म दावाका साथ भन्छु। तपाईँहरूले महाधिवेशन गरेर चुनाव गर्दैमा प्रतिस्पर्धी होइन। काङ्ग्रेस सदस्यता कसरी वितरण हुन्छ, काङ्ग्रेस सदस्यतामा कत्रो पकड छ, यी कुराहरू मलाई थाहा छ। म आफूले देखेको भोगेको मानिस पनि हुँ। कसरी मानिसहरू सदस्यताबाट वञ्चित हुन्छन्, कसरी चाहिँ झन्डै झन्डै बोगस टाइपको मेम्बरसिपहरूको बढावा हुन्छ अनि तिनैको भोटबाट सभापति बन्ने। त्यसकारण यसलाई अलिकति प्रतिस्पर्धात्मक कसरी बनाउने, जनतासँग जोड्नु पर्यो। पार्टी सङ्गठन अब धेरै ठुलो कुरा होइन, अहिले यसमा छ सङ्गठन सबै एक लाइनबाट यसले देशभरि संसारभरि कम्युनिकेट गर्छ, पर्चा बोकेर कोही हिँड्नु पर्दैन। यी कुरालाई कसरी हामीले समायोजन गर्ने पार्टी सञ्चालन, यो पनि चुनौतीपूर्ण छ। एक उत्तरदायी पनि बन्नु पर्यो र त्यो चाहिँ तपाईँको प्रतिस्पर्धी पनि हुनु पर्यो। अर्को कुरा मैले सक्छु, अर्को एउटा भनेर म सक्दछु, बीपीको आज बीपी हामी सम्झन्छौँ, नयाँ पुस्ता कसरी जोड्ने। अहिले म राजनीति शास्त्रको प्राध्यापक पढाएँ, सोसियलाइजेसन भन्छौँ हामी, पोलिटिकल सोसियलाइजेसन। तपाईँले राजनीति कसरी सिक्नुभयो? यहाँ आउनुभएका तपाईँहरूले सबै एकछिन आफूलाई सोच्नुहोस्, कसरी राजनीति सिक्नुभयो, कसरी काङ्ग्रेसमा आउनुभयो? कोही आफन्त थियो होलान्, परिवारभित्र थियो होलान्, कहिले स्कुल कलेज पढ्दाखेरिको होला, कहिले केही केही घटनाका कारणले होला, केही कहिले काहीँ केही विचारका कारणले होला, यसले आउँथ्यो। आज मानिसलाई, नयाँ युवालाई राजनीतिमा प्रेरित गर्ने काङ्ग्रेसले बोकेको लोकतन्त्र, समाजवाद, राष्ट्रियता कुराले छुँदैन, कम्युनिस्टले बोकेको साम्यवादले पनि छुँदैन। अहिले एउटा शब्द आएको छ, मैले गएको चुनावको अध्ययन गर्ने कुरामा अलिकति अपडेट हुन खोजेँ। अहिले पोलिटिकल कन्ज्युमेरिजम अनि नयाँ एउटा अवधारणा विकास भइसक्यो। यो कन्ज्युमेरिजम पनि कस्तो निकृष्ट कन्ज्युमेरिजम हेर्नुहोस्, फाइदा छ बजारबाट लियो, उपयोग गर्यो, फालिदियो। पार्टी अहिले त्यस्तै ठान्न थालिसक्यो जनताले। हेर्नुहोस्, नयाँ युवाले पार्टीलाई त्यस्तै ठान्न थाल्छ, नेतालाई त्यस्तै ठान्छन्। यसबाट मलाई के फाइदा छ? समग्र हिजो चाहिँ हामीले समग्र समाजको मूल्यका लागि खोजिरहेको थियौँ, आज उसले व्यक्तिमा केन्द्रित भएर अहिलेको समाज, अहिलेको चाहिँ विश्वलाई, यो हाम्रो मात्रै सङ्कट विश्वव्यापी सङ्कट हो, फिलोसफीले गभर्न गर्दैन अहिले। हेर्नुहोस्, हिजो चाहिँ दर्शनले गभर्न गर्थ्यो, राजनीतिक दर्शन, सामाजिक दर्शन, आर्थिक दर्शनले। आज त्यो अवस्था छैन। आज व्यक्तिले आफ्नो लेनदेनका आधारमा, त्यो लेनदेन खराब लेनदेन पनि होइन, मलाई के फाइदा हुन्छ म मतदाताको रूपमा भएर उसले सोच्न थाल्छ, त्यो उसलाई कसरी जोड्ने, यो महत्त्वपूर्ण छ। र यो सोसलाइजेसन मलाई चाहिँ बीपीको त्यो चेतनालाई, बीपीको त्यो मूल्य, बीपीले बोकेको त्यो विचारलाई कसरी नयाँ पुस्तामा लैजाने। पठन संस्कृति छैन यसमा, एक वाक्यको कुरा राखिन्छ, त्यसको पक्ष र विपक्षमा मत विभाजन हुन्छ, त्यसमा आर्गुमेन्ट हुँदैन, बहस हुँदैन। तपाईँले बहस कसरी निर्माण गर्नुहुन्छ? बहस निर्माण गर्न गाह्रो छैन। यो आजको यो यथार्थ हो। हेर्नुहोस्, नयाँ पुस्ताले हिजोको पुस्ताले जे भन्यो त्यही मान्नुपर्छ भन्ने जरुरी छैन। म मेरा नाति र नातिनीलाई हेरेर म आफू हेर्दैछु, अहिलेको समाजको हेर्दैछु, त्यो बारेमा कसरी हामी हेर्छौँ, नयाँ आएको चेतनालाई हामीले कसरी लिने, त्यो विचार गरौँ। यति भन्दै मलाई लाग्दछ साथीहरूलाई सुन्ने इच्छा पनि पुग्यो जस्तो लाग्छ।